नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, भारतीय राष्ट्रपति प्रणब मुखर्जीको 3 दिने नेपाल भ्रमण अब सकिन सकिन लागेको छ। यो 3 दिनमा के के भए? राष्ट्रपति प्रणब मुखर्जीले विभिन्न दलका नेताहरूलाई, उच्च पदस्थ अधिकारीहरूलाई भेट गर्नुभएको छ। सँगसँगै संविधान कार्यान्वयन हुनुपर्छ भनेर भन्नुभएको छ। नेपालप्रति भारतको नजर कस्तो छ र भारतले नेपालबाट चाहेको के हो र नेपालले भारतबाट लिन खोजेको के हो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको 3 दिने नेपाल भ्रमणको बारेमा हामीसँग हुनुहुन्छ बाह्रखरी.com र अनलाइन न्युज पेपरका प्रधान सम्पादक प्रतीक प्रधान। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु।
अनि 3 दिने अब लगभग लगभग सकिन लागेको अवस्था, भारतीय राष्ट्रपतिको भ्रमणलाई यहाँले कसरी हेर्नु भएको छ?
यो एउटा औपचारिकता निर्वाह गर्नको लागि भारतीय राष्ट्रपतिले के भने नेपाल इन्डियामा चाहिँ के भयो भने मेरो विचारमा नेपाल उनीहरूको कन्ट्रोलबाट धेरै टाढा जान लाग्यो कि हामीले नेपालमा कन्ट्रोल गर्न सकेनौँ कि भन्ने कुरा, किनभने संविधान नेपालले जुन जारी गर्यो त्यो संविधान जारी गरेकोमा र जुन हिसाबले नाकाबन्दी लगाउनु पर्यो र नाकाबन्दी चाहिँ नि फेलियर भयो होइन। नाकाबन्दी चाहिँ नि भारतले सोचेको थियो नाकाबन्दी लगाएपछि नेपाली जनताहरू सडकमा ओर्लिन्छन्, सरकारहरू परिवर्तन हुन्छन् भन्ने सोचेको थियो। त्यो नभएपछि नाकाबन्दी पनि फेल भइसकेपछि अब इन्गेज गर्नु पर्यो, नेपाललाई इन्गेज गर्नु पर्यो। नेपाललाई डिसइन्गेज गर्यो भने त नेपाल झन् बढी चाहिँ नि उनीहरूको डर चाइनातिर जान्छ भन्ने डर, त्यो सबै कुराले गर्दाखेरि हतार हतारमा एउटा चाहिँ नि भारतीय राष्ट्रपतिको यो भ्रमण गरिएको हो। तर भारतीय राष्ट्रपति भ्रमण गरे तापनि एउटा कुरा के हुन्छ भने राष्ट्रपति चाहिँ नि कुनै दलको नभए पनि दलबाटै चुनेर आएको व्यक्ति र धेरै लामो समयसम्म सरकारमा बसेको व्यक्ति, अझै चाहिँ नि foreign minister, foreign affairs minister भएर बसेको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ बीजेपी र कङ्ग्रेस भन्ने कुरा त्यहाँ छुट्टिन्छ होइन। त्यसले गर्दाखेरि पनि यो एउटा चाहिँ एक स्टेप फरवर्ड मात्रै गर्न खोजेको भारतले र एउटा औपचारिकता र नेपालमा चाहिँ के कन्फिडेन्स भने नेपालको जुन अहिलेको बनेको सरकार छ जसलाई चाहिँ नि भारतको नजिकको सरकार, भारतले सपोर्ट गरेको सरकार भनेर मानिएको छ, उसले चाहिँ नि हामी साँच्चै नै भारतको आशीर्वाद प्राप्त चाहिँ नि एउटा दल अथवा दुईटा दल भनौँ चाहिँ नि एउटा ग्रुप हौँ र हामीलाई भारतले सहयोग गरेको छ अथवा भारतको विश्वास हामीप्रति छ भन्ने देखाउनको लागि गरिएको भ्रमण हो। अब यो भ्रमणको सिलसिला चाहिँ अब विद्यादेवी भण्डारीको भ्रमणबाट पनि कन्टिन्युटी हुन्छ। तर जसरी प्रणब मुखर्जीको भ्रमण नेपाल हुँदाखेरि प्रणब मुखर्जीको दल सरकारमा छैन, त्यस्तै विद्यादेवी भण्डारीको दल चाहिँ भ्रमण भारतमा हुँदाखेरि एमाले चाहिँ सरकारमा नहुँदाखेरिको अवस्था हुन्छ र त्यस कारणले राष्ट्रपति स्तरको भ्रमणलाई चाहिँ एउटा राजकीय एउटा चाहिँ औपचारिकता बाहेक अरू केही पनि होइन जस्तो लाग्छ मलाई।
छिमेकी मुलुक भनेर भन्ने आफ्नो नीति आफ्नो ठाउँमा छ, तर राष्ट्र प्रमुखको भ्रमण 18 वर्षपछि हुनु, नेपालका राष्ट्रपति, राष्ट्र प्रमुख, कार्यकारी प्रमुखहरू निरन्तर भारत गइराख्नुपर्ने, कसरी मूल्याङ्कन गर्ने?
यो त हाम्रो हरुवा मनस्थितिको होइन एउटा उपज हो र के भने नेपाली जो पनि कुनै पनि व्यक्ति नेपालमा प्रधानमन्त्री भएपछि भारतको समर्थन प्राप्त गर्नुपर्छ भन्ने जुन सोच र हरेक 9 महिना 12 महिनामा चाहिँ प्रधानमन्त्रीहरू परिवर्तन भइराख्ने र उनीहरू चाहिँ नि भारतमा नगइकन औपचारिकता कम्प्लिट नहुने होइन। पहिला पनि प्रचण्ड जाँदाखेरि पनि हामीले भनेको थियो ओहदाको प्रमाणपत्र पेश गर्न गए जस्तो होइन, दौडेर कुनै कारण नभइकन दौडेर जाने चाहिँ नि यो मेरो विचारमा दुईटा मेजर कारण हुन्छ यसको लागि। एउटा हाम्रो चाहिँ नि पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरता नभएको कारणले, त्यो अस्थिरता भावनाले राजनीतिक नेताहरूमा पनि एउटा अस्थिर मनस्थिति हुन्छ।
स्थिरता छैन।
त्यो अस्थिर मनस्थितिमा के हुन्छ भने नेपालका राजनीतिज्ञहरू धेरैजनासँग चाहिँ इन्टरेक्सनमा के बुझिन्छ भने होइन मलाई कुनै शक्तिले हटाउँछ, म यहाँ रहँदिनँ, त्यस कारण त्यो शक्तिको विश्वास प्राप्त गर्नुपर्छ भन्ने, अनि अल्टिमेटली त्यो शक्ति भनेको भारत। त्यो कारणले गर्दाखेरि नेपालले बारम्बार आफूलाई लज्जित गरेको, नेपाली जनतालाई बारम्बार लज्जित गरेको छ होइन। कुनै पनि भारतीयलाई भेट्दाखेरि भारतीयले नेपाललाई एउटा छिमेकीको रूपमा हेर्दैन कि एउटा इन्फेरियर, एउटा कमजोर, एउटा चाहिँ नि गरिब छिमेकीको रूपमा हेर्छ होइन, अशक्त मान्छे व्यक्तिको रूपमा हेर्छ। हामीले व्यक्तिगत रूपमा पनि त्यो चाहिँ नि सोच चाहिँ नि नेपाली राजनीतिक नेताहरूको कमजोरीको कारणले गर्दाखेरि त्यो सोच चाहिँ जनतामा समेत उनीहरूको पनि भारतीय जनतामा पनि एउटा सुपेरियरिटीको फिलिङ र हामीलाई इन्फेरियरिटीको फिलिङ गराइरहेको छ। त्यहाँदेखि यो भनेको जस्तै तपाईँले भन्नुभयो जस्तै यो सही कुरा चाहिँ पटक्कै होइन।
तपाईँ अघि भन्नुभयो नि सुरुमा यो लगाम गयो कि लगाम अन्ततिर गयो कि भनेर त्यो लगाम कस्नको लागि राइट वेमा, आफ्नो राइट वेमा ल्याउनको लागि यो भ्रमण हो भनेर भन्नुभयो नि, त्यो इङ्कित कहाँनिर थियो?
भनेको के भने उनीहरू मेरो विचारमा भारतीय यो फरेन मिनिस्ट्रीहरूले, फरेन एफेयर्सको चाहिँ ज्ञाताहरूले, उनीहरूले प्रधानमन्त्रीको एडभाइजरहरूले के विचार गरे भने नेपाल चाहिँ नि वास्तवमा के अरे नाकाबन्दी लगाइसकेपछिको अवस्थामा नेपाल साँच्चै धेरै टाढा गयो, हाम्रो एउटा चाहिँ राम्रो सम्बन्धबाट चाहिँ साँच्चै जनताकै लेभलमा पनि नराम्रो सम्बन्धमा पुग्यो भनेर खास त्यो मेन्ड गर्न खोजेको हो होइन इन्डियाले। तर त्यो मेन्ड गर्न खोज्दाखेरि पनि यति धेरै कुराहरू यो भ्रमणको बिचमा भयो कि साँच्चै जनताले अब भारत चाहिँ हाम्रो एकदमै भलो चाहने ठुलो छिमेकी हो त भन्ने, हितैषी हो कि होइन भन्ने कुरामा चाहिँ अझै पनि शङ्कै छ जस्तो लाग्छ मलाई।
हितैषी छिमेकी हो त? यो 3 दिनलाई कसरी विश्लेषण गर्नुहुन्छ? जुन 3 दिनमा अवधिमा भए घटनाहरू भन्नुभएको छ, तपाईँले के पाउनुभयो? नजिकबाट तपाईँ नियाली राख्नु भएको छ, पत्रकार पनि हुनुहुन्छ, के देख्नुभयो?
मलाई के लाग्यो भने नेपाली मनस्थिति यो ठिक छ, अब एउटा हाम्रो छिमेकी ठुलो चाहिँ छिमेकीको राष्ट्र प्रमुखको भ्रमण हो होइन, त्यस कारणले हामीले सुरक्षामा, हाम्रो इज्जतमा, हाम्रो सबै कुरामा नेपाल सरकारले जे मेहनत गर्यो त्यसको लागि त्यसलाई नेगेटिभली हेर्नु पनि पर्दैन र छिमेकीको राष्ट्र प्रमुख देशमा आउनु पनि गलत कुरा होइन होइन, सही कुरा हो। तर त्यो कुरालाई चाहिँ नेपालीहरूले कसरी हेरे भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो मेरो विचारमा। जस्तो छिमेकीको राष्ट्रपति आउनु तर चाहिँ कुरा गर्नु केवल संविधानको, संविधान कार्यान्वयन गर। मानौ कि दुईटा बच्चा झगडा गरिरहेछन् र बाउ पुगेर अथवा दाइ पुगेर तिमीहरू झगडा नगर, तिमीहरू मिलेर बस भन्ने टाइपको कुरा चाहिँ कूटनीतिक रूपमा यसरी हेर्दाखेरि चाहिँ त्यो सही कुरा होइन होइन। र अर्को कुरा के हो भने नेपाली राष्ट्रियता नेपाली भएका, नेपालको भूभागभित्र बस्ने, सम्पूर्ण रूपमा नेपालमा बस्ने मान्छे राजनीतिक दलहरूलाई पनि बोलाएर सम्झाउने र एक किसिमको दललाई चाहिँ तिमीहरू यो टाइपको यो दलहरूलाई अलिक राम्रोसँग हेर भन्ने होइन, र अरूहरूलाई तिमीहरू बुझ मान, तिमीहरू हाम्रो नजिकका हो भने जस्तो व्यवहार गर्नु, त्यसले एउटा शोभा, राजनीतिक शोभा चाहिँ दिएन, बिल्कुलै दिएन होइन। र राजनीतिक दलहरू पनि त्यो जुन किसिमको लम्पसारवाद देखियो त्यो पनि सही भएन। त्यस कारण म के भन्छु भने यदि हामीले यो 3 दिने भ्रमणलाई हेर्ने हो भने कुनै पनि रूपमा यो भ्रमण एउटा औपचारिकता बाहेक थप केही पनि भएन होइन। र पशुपतिनाथ जानु राम्रो कुरा हो, पशुपतिनाथ जानु अथवा पोखरा जानु अथवा जनकपुर धाम जानु राम्रो कुरा हो। त्यसले गर्दाखेरि नेपालको टुरिज्म भ्यालु पनि बढ्छ होइन। हामीले सकभर सबैलाई त्यसरी चाहिँ टुरिज्म भ्यालु बढ्ने किसिमले लैजानु स्वाभाविक कुरा हो, तर त्यो सकारात्मक, त्यसले केही प्रब्लम भएन।
त्यो सकारात्मक छ।
तर त्यसमा दिने सानातिना सहयोगका कुराहरू जुन छन्,
आउँछु म, यसमा आउँछु, म बिस्तारै आउँछु। अघि तपाईँले भन्नुभयो कि यो सरकारले कुरा आउँदाखेरि के छ भने इन्डियाबाट, भारतबाट चाहिँ निर्देशित सरकार हो भनेर भनियो होइन, त्यस्तो खालको आशीर्वाद प्राप्त भयो भनेर भनियो होइन।
आशीर्वाद प्राप्त हो,
तर यसभन्दा अगाडि अलिक पछिल्लो इतिहासलाई जाउँ, 62-63 सालतिर जाउँ। 12 बुँदे समझदारी एकीकृत नेकपा माओवादीलाई राजनीतिक मूलधारको राजनीतिमा ल्याउनको लागि इन्डियामा बसेर 12 बुँदे सहमति भयो। त्यसमा केही खालको भूमिका खेल्नको लागि खेलेको व्यक्ति राष्ट्रपति प्रणब मुखर्जी पनि हुनुहुन्छ त्यसमा। यो त्यसैलाई अलिकता त्यसको ऋण चुक्ता गरे जस्तो यो भ्रमण अहिले सरकारले जुन अघि तपाईँ भन्नुभयो सुरक्षाको कुरा, सुरक्षा व्यवस्थापनको कुरा, जनताले शास्ति पाए आफ्नो ठाउँमा छ, यो चाहिँ त्यो ऋण तिर्ने प्रक्रिया हो कि भनेर बाहिर अलिकता गाईगुई जस्तो सुनिन्छ। तपाईँ पत्रकारको नजरमा के देख्नुहुन्छ?
यो त ऋण तिर्ने होइन, तिमीहरूले मेरो ऋण खाथिस् त्यो तिर भन्न आएको कुरा हो। नेपालले ऋण तिर्नलाई होइन कि तिमीहरूले विचार गर, बुझ। 62-63 सालको त्यत्रो आन्दोलनको हामीले चाहिँ त्यसको समापन भारतमा गराएका थियौँ होइन, माओवादीलाई शान्ति प्रक्रियामा लिएर आएका थियौँ। त्यस कारणले तिमीहरूले संविधान त्यसै आफै जारी गर्ने, हामीलाई सोध्दै नसोध्दै जारी गर्ने। अब हाम्रो चाहिँ स्टेक खै त, हाम्रो स्टेक चाहियो भन्न आएको हो। त्यो कि बोलाएर तपाईँले सम्मान गर्यौँ, तपाईँले त्यो बेला राम्रो रोल प्ले गर्नुभयो भनेर होइन कि उनीहरू आफै आएर हाम्रो स्टेक कहाँ गयो, तिमीहरूले नेपालको आन्तरिक मामलामा माइक्रो म्यानेजमेन्टमा हरेक कुरामा इन्डियाको से हुनुपर्छ, इन्डियाको त्यो से भएन, त्यस कारणले त्यही सम्झाउनु भनेर आएको भ्रमण हो यो अहिलेको स्थिति।
अहिलेको स्थिति भनेपछि यो जुन बिदाको 3 दिन जस्तो पर्व जस्तो भयो बनाइदियो, सरकारी कार्यालयहरू बन्द छन् हैन। अब संविधान संशोधनका कुरा एकापट्टि राखेर, अख्तियारका कुरा कति चर्चामा थिए ती सबै एकापट्टि राखेर अहिले राष्ट्रपतिलाई मात्रै फोकस गर्नु, संविधानका कुरा भन्दा पनि भ्रमणलाई केन्द्रित गरेर जुन दलहरूले राजनीतिक दल अघि तपाईँ भन्नु लम्पसार परेको भनेर कसरी बुझ्ने?
होइन, यो चाहिँ बुझ्दाखेरि चाहिँ कसरी बुझ्नुपर्छ भने अहिले संविधान संशोधन र लोकमान सिंह कार्की प्रकरण दुइटै सँगै राखिएको छ यो भ्रमणमा, होइन। यहाँ कुरा के छ भने संविधान संशोधन गर्नु छ, होइन। संविधान संशोधन गर्नका लागि एउटा एमालेलाई मनाउनु छ, होइन। एमालेलाई संविधान संशोधन मनाउने कसरी त भन्दाखेरि एमालेको अब प्रतिष्ठा गाँसिएको छ लोकमान सिंह कार्कीको महाभियोगमा गएर, होइन। लोकमान सिंह कार्कीको महाभियोग यदि प्रस्ताव पारित गर्ने हो भने एमाले पनि संविधान संशोधन गर्नलाई सहयोग गर्नुपर्छ भन्ने यो पुरा राजनीति, यो राष्ट्रपतिको भ्रमणको टोटल राजनीति त्यहाँ घुमेको छ हामीले हेर्दाखेरि, होइन। त्यस कारणले चाहिँ
हिजोको भेटले पनि त्यही खालको सन्देश
बिल्कुल हिजोको राजनीतिक दलहरूसँगको भेट, त्यसपछि मधेसी मोर्चाका दलहरूसँगको भेटले पनि के सन्देश दिन्छ भने अब यो दुइटै कुरा एकैचोटि पास हुन्छ। लोकमान सिंह कार्की प्रकरण पनि सकिन्छ, तर सँगसँगै संविधान पनि पास हुन्छ। संविधानको संशोधनका जुन धाराहरू छन्, जुन कुरामा एमाले आफ्नो असन्तुष्टि देखाइरहेको छ र एमाले बारम्बार भनिरहेको छ हामीलाई केही पनि थाहा छैन, हामीलाई केही पनि भनिएको छैन, हामी मान्दैनौँ भनिरहेको छ। यो दुइटै कुरा, दुइटैको प्रतिष्ठा पनि जोगाउने र पास पनि हुने कुरा चाहिँ प्रणब मुखर्जी, राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणले यो कुरा टुङ्गाइदिएपछि फेरि के भयो, भारतको रोल नेपालमा जब पनि समस्या आउँदाखेरि कसले समाधान गर्छ भन्दाखेरि भारतले समाधान गर्छ भन्ने कुरा प्रमाणित गर्न जुन उनले खोजेका थिए त्यो कुरा चाहिँ नि अब सम्भव हुने देखिएको छ।
भनेपछि संविधान संशोधनमा नेपालप्रति चासो होइन कि नेपालको संविधानप्रति चासो।
बिल्कुल नेपालप्रति चासो होइन, यो चाहिँ नेपालको संविधानप्रतिकै चासो हो, तर सँगसँगै भारत एउटा शक्तिशाली राष्ट्र हो र भारतलाई चाहिँ नेपालले इग्नोर गरेर कहीँ पनि अगाडि बढ्न सक्दैन भन्ने कुराको मेसेज दिन खोजेको।
त्यही संविधान जारी हुँदाखेरि नाकाबन्दी भयो हैन। प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि संविधानको मिलेर जानु भन्ने त्यो स्ट्यान्ड अहिले पनि त त्यही देखियो नि हैन, र केही परिवर्तन देखियो त? केही देख्नुहुन्छ?
यसमा के भयो भने नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै पहिलोचोटिको जुन भ्रमण नरेन्द्र मोदीको भ्रमण भयो त्यस बेलामा नरेन्द्र मोदीले लिएको स्ट्यान्ड चाहिँ नि धेरै मात्रामा नेपालीहरू आफै मिलेर जाऊ, ऋषि मन गरेर जाऊ, तिमीहरूले यति चाहिँ नि यत्रो चाहिँ नि एउटा के अरे हिंसात्मक आन्दोलन समेत सेटल गरेर आयो, अगाडि बढ्यो, अब ऋषि मन गरेर जाऊ, तिमीहरू राम्रो हुन्छ भन्ने जुन मेसेज थियो that was very good message, होइन। त्यो बेलामा सबै जनताले यति राम्रोसँग त्यसलाई रेस्पोन्स गरे कि अब नेपालमा आएर मोदीले चुनाव लड्यो भने कुनै पनि क्षेत्रबाट जित्छन् भन्ने सम्मका कमेन्टहरू आए, होइन। नेता भनेको यस्तो हुनुपर्छ भन्ने टाइपको कमेन्ट आयो। तर त्यसपछि दोस्रो भ्रमण जुन चाहिँ नि मोदीको चाहिँ औपचारिक भ्रमण थियो, त्यो दोस्रो भ्रमणको बेलामा आएर मोदीले भनेका कुराहरू चाहिँ तिमीहरूले जातिलाई छुट्यायो, साथलाई छुट्यायो भन्ने जुन किसिमको एउटा मेसेज गयो, त्यो मेसेजले गर्दाखेरि चाहिँ के भयो भने भारतमा राजनीति हाबी होइन कि भारतमा र एक्सटर्नल अफेयर्स मिनिस्ट्री बढी हाबी छ। उनीहरूले जे कुरा पहिलादेखि लाइन चाहिँ नि कङ्ग्रेसको सरकार होस् अथवा जसको सरकार होस्, जुन लाइन चाहिँ नि त्यो रले अथवा चाहिँ नि मिनिस्ट्री अफ फरेन एफेयर्स दुइटैले जसरी लाइन लगाएका दिएका छन् त्यही लाइनमा आखिरमा चाहिँ नि टो गर्दा रहेछन् राष्ट्र प्रधानमन्त्री जो भए पनि भन्ने कुरा चाहिँ, किनभने प्रधानमन्त्री हुने बित्तिकै 1-2 महिनाभित्रमा आएको र 6 महिनापछि आएको प्रधानमन्त्रीको फरक बोलीले थाहा भयो, होइन। अब तर के हो भने त्यति हुँदाखेरि पनि संविधान जारी गरिसकेपछि यदि भारतले नाकाबन्दी नलगाइकन राम्रो हिसाबले ठिक छ, भारतको अलिकति इन्ट्रेस्ट होला, मधेसवासीहरू उनीहरूसँग क्लोज लुक्समा मात्रै भन्छु म, अरू थोकमा त केही पनि क्लोज छैन। मधेसवासीहरू लुक्समा हेराइमा अलिकति चाहिँ हेर्नु देख्दामा उत्तिकै देखेर हुनाले उनीहरूप्रति केही कुरा थियो भने पनि जुन तरिकाले शक्ति प्रयोग गर्न खोज्यो भारतले, जुन तरिकाले भारतले एउटा नाङ्गो नाच देखायो चाहिँ नि एउटा नाकाबन्दी लगाएर, त्यो चाहिँ गलत भयो। त्यो गलत भएको के देखियो भने अहिले एउटा विदेशी पाहुना आउँदाखेरि, नेपालीहरू एउटा पाहुना आउँदाखेरि कोही पनि नेगेटिभ नेपालीहरू थिएनन् होइन। पाहुनालाई जहिले पनि अतिथि देवो भव भन्ने भारतको पनि होला, हाम्रो पनि चाहिँ अतिथि देवो भव भन्ने हाम्रो पनि स्लोगन हो, नेपालीहरूको सबैको हो। तर नेपालीहरूले पनि धेरै चाहिँ व्यङ्ग्य गरे, धेरै कुराहरू भने हामीले बिर्सेका छैनौँ। 5 वर्ष 7 वर्ष तिमीले नाकाबन्दी लगाएको बिर्सेका छैनौँ। 3 दिन बन्द त गऱ्यौ त तिमीले फेरि पुनः सम्झायौ हामीलाई नाकाबन्दी कस्तो थियो भन्ने कुरा भन्ने। त्यो नेपालीहरूको मनस्थितिको कारण देख्दाखेरि चाहिँ के लाग्छ भने भारतले त्यो जुन मसल फ्लेक्सिङ गर्यो, जुन शक्ति प्रदर्शन गर्यो, त्यो गलत भयो भन्ने कुरा भारतले बुझ्नुपर्छ। त्यो भारतले बुझेको छैन जस्तो लाग्यो अझै पनि। त्यस भारतको चाहिँ संस्थापन पक्षले बुझ्नुपर्ने, सरकारले बुझ्नुपर्ने कुरा के हो भने जनता जनताको बिचको रिलेसनै अब चाहिँ नि अलिकति तितो हुन लाग्यो होइन। त्यो कुरालाई सम्हाल्नु पर्नेमा अहिलेको भ्रमणले त्यो कुरा सम्हालिन्छ भन्ने जुन सोचिएको थियो त्यो पनि सोचिएको, त्यो पनि सम्हालियो जस्तो मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ के हो भने अब संविधान संशोधन र लोकमान सिंह कार्की प्रकरण एकैचोटि समाधान भयो भने फेरि पनि नेपालको आन्तरिक मामलामा भारतको हस्तक्षेप नभइकन केही पनि हुँदैन भन्ने कुरा चाहिँ एकचोटि पुनः भारत प्रमाणित गर्न चाहिँ भारत सक्षम हुन्छ जस्तो लाग्छ मलाई।
भोलिको दिन भनेपछि अब राष्ट्रपति मुखर्जी त आज फर्किनुहुन्छ, यही रवैया जस्तै राष्ट्रपतिले अहिले देख्नुभयो, केही विरोधका स्वरहरू सुनिए, पहिलाको घटनालाई लिएर अहिलेको घटनालाई लिएर जनताहरू केही सडकमा पनि आए, केही देखिएका स्थिति थियो। अब यो यसलाई नजरअन्दाज गरेर अगाडि बढ्छ जस्तो लाग्छ अथवा यसलाई चाहिँ केही सम्बोधन गर्ने खालको त्यस्तो खालको नीतिमा केही परिवर्तन हुन्छ भारतबाट, के देख्नुहुन्छ?
मलाई के लाग्छ भने भारतले अहिलेसम्म रियलाइज नगरेको कुरा के हो भने, र त्यो कुरा नेपालमा पनि हो, के हो भने भारत देखाएर नेपालका राजनीतिक नेताहरू भारत देखाएर आफू सत्तामा बस्ने, जनताको लागि कहिले पनि नसोच्ने, र भारतमा बस्ने केही नेपाल विज्ञ भनिनेहरू चाहिँ नेपालको समस्या देखाएर भारतको बाट पैसा लिने, भारतबाट सहयोग ल्याउने, नेपालमा सहयोग गर्नुपर्छ, नेपालमा अझै हाम्रो विरुद्ध चाहिँ धेरै मान्छेहरू छन् भनेर त्यो चाहिँ नि यो आर्थिक रूपमा आफ्नै देशलाई शोषण गर्ने, यो दुईटा समूहको इन्ट्रेस्ट चाहिँ के छ, के हुन्छ जहिले पनि भने भारत र नेपालको सम्बन्ध चाहिँ अलिकति गजमज भएको बेलामा अलिकति बिग्रियो भने उनीहरूलाई फाइदा हुन्छ र त्यो उनीहरूले बिगारेरै राख्न चाहन्छन्। चाहे जतिसुकै एक्सपर्ट भनौँ हामीले होइन, त्यहाँ चाहिँ चाहे जो चाहिँ फरेन एफेयर्स मिनिस्ट्रीको चाहिँ सचिव होलान् अथवा चाहिँ पुराना सचिव होलान् अथवा नेपालका पुराना राजदूत, नेपालमा राजदूत भएर गएका व्यक्तिहरू होलान् अथवा पत्रकार होलान्, ती व्यक्तिहरू नेपालमा भारतले धेरै इन्ट्रेस्ट दिनुपर्छ, नेपाललाई भारतले कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा भनेर जुन कुरा जहिले पनि भनिरहेको छन् त्यो भनेको के हो भने त्यो नेपाल भारतलाई लिइहाल्नुपर्छ, चलाइहाल्नुपर्छ भन्ने भन्दा पनि नेपालको समस्या देखाएर भारतबाट पैसा ल्याउने र नेपालमा बस्ने नेताहरू पनि भारतसँग नजिक हुनु खोज्ने, भारतको कुरा गर्न खोज्ने भनेको चाहिँ के हो भने अरू कसैलाई चाहिँ अगाडि बढ्न नदिएर भारत देखाएर भारतसँग म नजिक छु भनेर आफै सत्तामा बसिराख्ने चाहिँ खेल हो। त्यो खेल सङ्लिँदैन, सजिलैसँग किन सङ्लिँदैन भने उनीहरू नै पावरमा छन्।
नियोजित नै हो यो।
यो नियोजित भन्दाखेरि पनि एउटा इन्ट्रेस्ट ग्रुप, इन्ट्रेस्टले गर्दाखेरि आफै भयो हुने, अटोमेटिक बाई डिफल्ट हुने कुरा हो। मेरो इन्ट्रेस्ट कुनै कुरा चाहिँ कमाउनु छ भने त्यो कमाउने बाटो त म जहिले पनि खुला राख्न चाहन्छु नि होइन। त्यस कारणले दुवैतिरको ग्रुपहरूलाई चाहिँ अलिकति यसमा केही समस्या राखिरह्यो भने होइन, त्यो समस्याको कारणले गर्दा उनीहरू आफू अफलोट, उनीहरू चाहिँ नि त्यो एउटा पैसा कमाउने, एउटा पावरमा बस्ने, एउटा देखिने भइरहन्छ। आजको दिन नेपाल र भारतको सम्बन्ध राम्रो भयो भने जयन्त प्रसादको के काम, श्याम शरणको के काम, केबी राजनको के काम, प्रशान्त झाको के काम, के पनि काम हुँदैन तिनीहरूको, के पनि काम हुँदैन, तिनीहरू चाहिँ फोकट लाल हुन्छन्, तिनीहरूले कहिले पनि समस्या समाधान हुँदैनन्। त्यही कुरा यदि चाहिँ नि नेपाल र भारतको सम्बन्ध राम्रो भयो भने अमरेश कुमार सिंहको के काम अथवा अरू कुनै नेताको के काम होइन, तिनको पनि के काम। ती दुइटै तत्त्वले नेपाल र भारतको सम्बन्ध सुधार्न दिन्नन् र जनताको लेभलमा नेपाल र भारतको सम्बन्ध बिग्रिनुपर्छ भनेर कुनै पनि सच्चा नेपालीले भन्दैन, सच्चा भारतीयले पनि कहिले पनि भन्दैन कि नेपाललाई हामीले पेलेर राखौँ, हामीलाई नेपाललाई हामीले कन्ट्रोल गर्नुपर्छ, कसैले पनि भन्दैन। तर इन्ट्रेस्ट ग्रुपहरूको कारणले गर्दाखेरि यो सब भयो।
भनेपछि यो सम्बन्ध अघि तपाईँ भन्नुभयो कि केही त्यस्तो खालको तत्त्व छ, त्यो तत्त्वले रिलेसन राम्रो हुन दिँदैन, केही न केही कन्फ्लिक्ट लिएरै राख्छ। यदि नेपाल र भारतको सम्बन्ध मजबुत गराउनको लागि नेपालको तर्फबाट के गर्नुपर्छ, भारतको तर्फबाट के गर्यो भने यो तत्त्व आउट हुन्छ, नेपाल र भारतको सम्बन्ध सुमधुर हुन्छ र विकास निर्माणका कामले गति लिन्छन्।
मलाई के लाग्छ भने सबैभन्दा पहिला कुरो नेपाली नेतामा एउटा कन्फिडेन्स हुनु पर्यो होइन, कि म नेपालको प्रतिनिधि हुँ, नेपाली जनताको प्रतिनिधि हुँ, मेरो जिम्मेवारी भनेको नेपालको लागि काम गर्ने हो, नेपालको हितको लागि, नेपालीको हितको लागि काम गर्ने हो र नेपालीको हितको लागि काम गर्दाखेरि म कुनै पनि किसिमको चाहिँ कम्प्रोमाइज गर्दिनँ, कुनै पनि कुरामा म चाहिँ छुट दिँदिनँ र नेपालको हितमा काम गर्दाखेरि मैले पर्यो भने मेरो पदबाट म बरु राजीनामा दिन्छु, म पदबाट हट्न तयार छु, तर नेपालको विरुद्धमा काम गर्दिनँ भन्ने सोच्न सक्यो भने पास। त्यसपछि बल्ल सुरुवात हुन्छ भारतसँग पनि एउटा प्यारलल लेभलमा। नेपालको प्रधानमन्त्री पनि एउटा राष्ट्रको प्रधानमन्त्री हो, भारतको प्रधानमन्त्री एउटा राष्ट्रको प्रधानमन्त्री हो। उनीहरूको बिचमा एउटा प्यारलल रिलेसन जबसम्म बन्न सक्दैन, जबसम्म नेपाली प्रधानमन्त्री त्यति कन्फिडेन्ट हुँदैनन्, त त्यसको मतलब फेरि हामी चाइनासँग जानुपर्छ अथवा पाकिस्तानसँग जानुपर्छ अथवा इन्डियाको विरुद्ध हामी खेल्नुपर्छ र पोलिटिक्स गर्नुपर्छ भन्ने होइन, बिल्कुल छैन। तर भारतले जुन कुरामा उसलाई नेपाललाई जुन माइक्रो म्यानेज गर्न खोज्छ, भारतले जुन कुरामा नेपाललाई अननेसेसरी इन्फ्लुएन्स गर्न खोज्छ, भारतले जुन कुरामा नेपालसँग बढी फाइदा लिन खोज्छ, त्यहाँ होइन है म मान्दिनँ भनौँ। ठिक छ नि त, एउटा प्रधानमन्त्री, दुईवटा प्रधानमन्त्री, तिनवटा प्रधानमन्त्रीको जागिर जाला नि त, होइन? भारतले भनेको सबै सुन्ने चाहिँ अब सबै सांसदहरू, सबै पोलिटिकल पार्टीहरू फतुवा होलान्, तिनले मान्लान्, एउटा प्रधानमन्त्रीको जागिर जाला, त त्यो कुन इज्जतमा बस्छ त्यो प्रधानमन्त्री? त्यसपछि आउने अर्को प्रधानमन्त्रीलाई कुन इज्जतमा कम्पिटिसन गर्नुपर्छ? त्यो कुरा चाहिँ नेपालीहरूले, किनभने भारत ठुलो देश हो, भारतको लागि नेपाल एउटा सानो इस्यु हो, भारतको लागि नेपाल ठुलो इस्यु होइन, तर हाम्रो लागि भारत ठुलो इस्यु हो। त्यस कारणले नेपालीले जबसम्म नेपाली भएर, नेपालका प्रधानमन्त्रीहरू, पदमा बस्नेहरू, पार्टीका अध्यक्षहरू जबसम्म नेपाली भएर बाँच्न सिक्दैनन्, जान्दैनन्, तबसम्म यो समस्या समाधान हुँदैन।
यो पहिलेदेखिको रित जस्तो भयो है,
पहिलेदेखिको रित भन्दाखेरि पनि के हो भने भारतले पनि बारम्बार नेपालमा माइक्रो म्यानेज गर्न खोज्ने होइन, र अनि नेपालीहरू पनि होइन भारतले सपोर्ट नगरिकन हुँदैन। लाेकमान सिंह कार्कीको पहिलो नियुक्तिमा कसले रोल भूमिका खेल्यो? किन त्यो बेलाका राष्ट्रपति रामवरण यादवले केही पनि निर्णय गर्न सके, अन्तिममा आएर किन एक हिसाबले उनीहरूले कम्प्रोमाइज गर्नु पर्यो एकाएक?
एकाएक
खिलराज रेग्मीलाई त्यो बेलामा चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाउने बेलामा कसले भूमिका खेल्यो? त्यो बेला किन स्ट्यान्ड लिन सकिएन? यस्ता सबै कुराहरू के छन् भने पोलिटिकल पार्टीका नेताहरूमा त्यो त्यागको भावना छैन। म पदमा छु तर भोलि मैले छोड्नु पर्छ, आखिर त छोड्नु सबैले पर्यो। रामवरण यादव पनि अहिले भूतपूर्व राष्ट्रपति हुनुभयो, उहाँले जति चाहिँ नि सहयोग गरेको भए पनि खिलराज रेग्मी, लाेकमान सिंह कार्की, उहाँको दममा दुईवटा मात्र दोष देख्छु म, धेरै दोष देख्दिनँ। तर खिलराज रेग्मी र लाेकमान सिंह कार्कीलाई नियुक्ति गर्न उहाँले जति कम्प्रोमाइज गर्नुभयो, तर आखिरमा त भूतपूर्व हुनु पर्यो। प्रचण्डजी जो मान्छे, पुष्पकमल दाहालजी जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पहिलो प्रधानमन्त्री हुँदाखेरि भारतको एगेन्स्टमा स्ट्यान्ड लिनुभएको जस्तो गर्नुभयो। झलनाथ खनाललाई प्रधानमन्त्री बनाउँदाखेरि हामीले विदेशी शक्तिको सहयोग बिना प्रधानमन्त्री बनायौँ भनेर कुर लिनुभयो। ऊ चाहिँ नि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँदाखेरि हामीले विदेशी शक्ति चाहिएन भन्नुभयो। अनि जब आफै प्रधानमन्त्री हुनुभयो त्यो बेला किन विदेशी शक्तिको सहयोग चाहियो उहाँलाई? भनेको मतलब त्यो लोभ, त्यो लालच, त्यो सत्तामा बसिराख्ने होइन। अब माओवादीको लागि त सत्तामा बस्नुभन्दा पनि प्रचण्डको लागि त अझै धेरै कुराहरू होला, सम्पत्तिका कुराहरू होलान्, सुरक्षाका कुराहरू होलान्, भोलि होइन फस्ने कुराहरू होलान्, तर त्यो त्याग्न नसकुन्जेलसम्म नेपाली नेताले, नेपाली नेतृत्वले केही पनि हुनेवाला छैन। र कोही मान्छे आफै हेपिन चाहन्छ, आफै हेपिन तयार छ भने त हेप्नेले त हेप्छ,
जति दब्यो त्यति दबाउन खोज्छ।
त्यति दबाउन त सजिलो हुन्छ उसलाई होइन।
खैर, म फेरि राष्ट्रपतिको भ्रमणतिरै आउन चाहेँ। 17 गतेको दिन म पोर्टफोलियोको कुरा गर्दैछु। राष्ट्रपति, प्रधानमन्त्री र उपराष्ट्रपति जानुभयो स्वागतका लागि। के थियो त्यो?
मलाई चाहिँ के लाग्छ भने नेपालीहरूले राम्रो व्यवहार गर्दाखेरि एयरपोर्टमा गएर स्वागत गर्दाखेरि केही पनि भएन, केही हुँदैन होइन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर जाँदाखेरि पनि भारतका प्रधानमन्त्री एयरपोर्टमै आएर स्वागत गरेका थिए। त्यो एउटा मान्छेको स्ट्याचर पनि हो।
हो,
प्रणब मुखर्जी एउटा यस्तो स्ट्याचर भएका व्यक्ति हुन् होइन, उनी विद्वान पनि छन्, एक्सपिरियन्स पनि छ, उनको लामो then पनि छ, नेपाल भारत सम्बन्ध पनि बुझेका छन्। उनीप्रति एउटा श्रद्धाकै रूपमा पनि सबैजना गएर स्वागत गर्नुमा केही पनि प्रब्लम भएन। तर त्यो स्वागत गरेपछि यदि भारतले कुनै कुरा चाहिँ नेपाललाई चित्त नबुझ्दो गर्छ, नेपाली जनतालाई चित्त नबुझ्दो गर्छ, नेपाली जनताको इज्जत नहुने काम गर्छ भने त त्यहाँ स्ट्यान्ड लिन सक्नु पर्यो। हामी के पनि अब स्वागतै गर्न नगरिकन शीतल निवासमै राष्ट्रपति बसेर पनि भारतले भनेका सम्पूर्ण कुरा हुबहु मान्नुभन्दा एयरपोर्टमै गएर स्वागत गरेर एयरपोर्टमै गएर विदाई गर्दाखेरि पनि आफ्नो इन्ट्रेस्ट चाहिँ, आफ्नो स्ट्यान्ड चाहिँ, एउटा आफ्नो स्वाभिमान चाहिँ नगुमाए हुन्थ्यो जस्तो मलाई लाग्छ।
गुमेको छ।
बिल्कुल गुमेको छ।
आज यो कुरा मैले प्रधानमन्त्री पुष्पकमल दाहालजीसँग भेट्दाखेरि पनि कुरा गरेको हुनाले, मैले आफैले पर्सनली भनिदिएको हुनाले म यहाँ पनि पब्लिकली पनि भन्न सक्छु, आज नेपालको स्टेटस एउटा कुनै भारतीय राज्यभन्दा पनि कमजोर छ। एउटा भारतको कुनै स्टेट, कुनै राज्यले बरु प्रधानमन्त्रीसँग सिधै त्यहाँ झगडा गर्न सक्छ, बार्गेन गर्न सक्छ, न्यु खोज्न सक्छ, किनभने म एउटा स्टेट हुँ भन्न सक्छ। नेपाल चाहिँ एउटा स्टेटभन्दा पनि सब स्टेट, सब स्टेटमा पनि दिल्लीको एउटा चाहिँ नि सानो दिल्लीले कन्ट्रोल गरेको प्रान्त, दिल्लीमा पनि परराष्ट्र मन्त्रालयका दुई चारवटा सचिवहरूले, एउटा सचिव अथवा दुईवटा चाहिँ सहसचिवहरूले कन्ट्रोल गरेको स्टेट भएको छ। किन कहाँ स्वाभिमान त गुमेको छ। यो स्वाभिमान गुमेको छैन भन्नु त गलत हुन्छ जस्तो लाग्छ मलाई।
आज पनि राष्ट्रपति प्रधानमन्त्रीहरू जाँदै हुनुहुन्छ अरे बिदाईका लागि।
म फेरि भन्छु, जानुहोस्, विदाई गर्नुहोस्, पाहुनालाई राम्रोसँग स्वागत गर्नुभयो, राम्रोसँग विदाई गर्नुहोस्, तर तपाईँ दुई चारवटा कुरा बुझ्नुहोस्। नेपालले मागेर खानु पर्दैन, हामी काम गरेर खाउँ। हामीले चाहिने कुरा आर्थिक रूपमा चाहिँ हामी सबल भइसकेका छौँ, हामीले आर्थिक रूपमा चाहिँ लेनदेनका कुरा गरौँ। हामी इन्डियाको एउटा सबभन्दा ठुलो बायर मध्येको एउटा देश हौँ। एउटा ठुलो बायरले चाहिँ सेलरहरूलाई जसरी भन्न सक्छ, आफ्नो कुरा राख्न सक्छ, त्यसरी राख्न सक्ने क्षमता होस् हामीमा, बार्गेन गर्न सक्ने क्षमता हुनु पर्यो।
बार्गेनिङ गर्न सक्ने क्षमता हुनु पर्यो।
टेबल टु टेबल टक गर्दाखेरि चाहिँ भारतीय पक्षले नेपाली पक्षलाई हे दृष्टिले नहेरोस्, एउटा सम्मानको दृष्टिले हेरोस्, एउटा इज्जतको दृष्टिले हेरोस्, र यिनीहरूको पनि आफ्नो चाहिँ स्ट्रङ से छ, यिनीहरू पनि देश यो एउटा चाहिँ संसारका एउटा चाहिँ सबल राष्ट्र हुन् भन्ने सोचुन्, त्यसरी जाऊँ न। तर स्वागत गर्दामा, मोटर चारवटा बढाउँदामा, मोटर चारवटा घटाउँदामा केही पनि फरक पर्दैन, गरौँ, स्वागत गरौँ। यसमा एउटा इक्जाम्पल अरू पनि दिन्छु, आफ्नो इन्ट्रेस्ट
होइन, गर्न त गरौँ, तर यही प्रक्रिया भोलि अर्को देशको प्रमुख आउँदाखेरि हुन्छ कि?
त्यसमा पनि हामीले के गर्नु पर्दैन। हामी भारतलाई र चीनलाई बराबर गर्छौँ अथवा राम्रो अरूभन्दा राम्रो गर्छौँ भन्न सकिन्छ, भन्न पाइन्छ। के को कारणले? छिमेकी भएको कारणले, के को कारणले? व्यापार भएको कारणले, के को कारणले? अरू हाम्रो रिलेसनका कारणले हामी भन्न सक्छौँ, त्यसमा समस्या छैन। किनभने हामीले करिब करिब 200वटा राष्ट्र छन्, 200वटै राष्ट्रका राष्ट्र प्रमुखलाई एउटै व्यवहार गर्नुपर्छ भन्ने छैन। तर त्यो भन्न पनि सक्नु पर्यो होइन, त्यो ह्याउ हुनु पर्यो। अनि म एउटा कुरा भन्छु, आफ्नो इन्ट्रेस्ट कसरी हेर्नुपर्छ भन्ने कुरा चाहिँ 7 सालभन्दा अगाडि 1950को ट्रेटी गर्न जानुपर्ने थियो मोहन शमशेरलाई भारतमा, होइन?
हो,
मोहन शमशेरलाई भारतमा जानु पर्दाखेरि मोहन शमशेरलाई 19 तोपको सलामी दिने भन्ने आयो, अरू प्रधानमन्त्रीलाई 21 तोपको सलामी दिने रहेछ। अनि उनले मोहन शमशेरले स्ट्यान्डले मलाई पनि 21 तोपको सलामी नभइकन म जाँदिनँ भनेर। त्यसपछि त्यो कुरा चाहिँ नि नेहरू कहाँ पुग्यो अरे। अनि नेहरू कहाँ पुगिसकेपछि नेहरूले के भयो, केले के समस्या अड्कायो, किन रोकियो यो चाहिँ सन्धि, किन रोकियो भन्दाखेरि मोहन शमशेरलाई राजा बराबरको सलामी चाहियो, राजाभन्दा बढी दिइदेऊ तर यो सही चाहिँ गराऊ सन्धिमा 1950 1950 जसरी सही चाहिँ गराऊ भन्ने टाइपको त्यो नेसनल इन्ट्रेस्ट चाहिँ हेर्नु पर्यो मेन।
1950को सन्धि।
हामीले पनि अरू देशका राष्ट्राध्यक्ष आउनुभन्दा बढी तोपको सलामी नै दिउँ, विधानै दिउँ, तर इन्ट्रेस्ट के त, हामीले के पायौँ?
अब मैले यहीँनिर प्रश्न गरेँ, जस्तै हामी स्वागत गर्न गयौँ, बिदाई गर्न गयौँ, हामीले के पायौँ त? मेरो यहाँनिर प्रश्न हो।
यो यही प्रश्न चाहिँ नि सम्पूर्ण देशले सम्पूर्ण नेताहरूलाई गरिरहेको प्रश्न यही हो। हामीले के पायौँ, हाम्रो स्ट्यान्ड के, हाम्रो इज्जत के, हाम्रो स्वाभिमान के, हाम्रो सार्वभौम सत्ता हाम्रो के हो, कसको हो सार्वभौम सत्ता यो देशको? यही प्रश्नको उत्तर उनीहरूले दिन सक्नुपर्छ। यो प्रश्नको उत्तर जुन नेताले बहस अडेर दिन सक्छ त्यो नेताले चाहिँ फेरि एउटा कुरा चाहिँ हाम्रो भोटरहरूलाई पनि के भन्नुपर्छ भने हाम्रा भोटरहरू पनि, हाम्रा मतदाताहरू पनि भोट दिने बेलामा चाहिँ नि खालि चाहिँ नि पार्टीको छाप मात्रै देख्छन् अनि अरू बेला पार्टीको दोष देख्छन्। त्यो होइन, भोट दिने बेलामा पनि पार्टीको मान्छेको दोष देखौँ न, होइन, गुण र उसको आधारमा भोट दिउँ अनि बल्ल सही हुन्छ जस्तो लाग्छ।
अघि तपाईँले भन्नुभयो नि, अब संविधान संशोधन र लोकमान सिंहको मुद्दा अब सँगसँगै सल्टिन्छ यो भ्रमणपछि।
सल्टियो भने यो भ्रमण सफल भयो भन्न ठान्नुहोस्, यदि सल्टेन भने त्यसपछि धेरै अरू मुद्दाहरू उठेर आउँछन् जस्तो लाग्छ मलाई।
जस्तै
त्यसपछि मधेसका मुद्दा आउँछन्, त्यसपछि नाकाबन्दीका मुद्दा आउँछन्, त्यसपछि लोकमान सिंह पुनर्स्थापनाका कुरा आउँछन्, त्यसपछि माओवादीलाई अख्तियारले कारवाही गर्ने कुरा आउँछ, त्यसपछि एमालेलाई पनि अख्तियारले कारवाही गर्ने कुरा, धेरै कुराहरू आउँछ।
सकारात्मक भनौँ कि नकारात्मक भनौँ यो भ्रमण?
औपचारिक भनौँ, औपचारिकतामा रहेको छ। यसलाई यो भ्रमणलाई सकारात्मक र नकारात्मक दुवै किसिमले व्याख्या गर्न सकिन्छ।
नकारात्मक भन्नुपर्ने जरुरत छैन, किनभने भ्रमणमा यसो कुनै ट्रिटमेन्टहरू, कुनै ट्रिटीहरू, एग्रिमेन्टहरू सही भएका छैनन्, कुनै कुरा चाहिँ प्रमिस गरिएका छैनन्, कुनै ठुलो कुरा त्यस्तो नेपालले लुज गरेको छैन। तर एउटै कुरा के हो भने नेपालले सबभन्दा महत्त्वपूर्ण नेपालको लागि अहिले नेपालको संविधान हो। नेपालको संविधानलाई स्वागत नगरेर संविधान ल्याएकोमा जुन बधाई मात्र दिइएको छ, त्यसले एउटा कुरा चाहिँ के बुझ्न सकिन्छ भने भारतका राष्ट्रपति आएर पनि नेपालप्रति भारतको स्ट्यान्ड जुन छ, संविधान आइसकेपछिको स्ट्यान्ड परिवर्तन भएको छैन भन्ने चाहिँ बुझ्न सकिन्छ, प्रष्ट रूपमा बुझ्न सकिन्छ।
प्रष्ट रूपमा। अब जुन हिजोको वार्ताको कुरा गरौँ, दलहरूसँग वार्ता भए, राय सुझावहरू लिएका छौँ, राय सुझाव लिएर ती तीन ठुला दलसँग राय सुझाव लिएर मधेसका मुद्दाहरू समाधान हुन्छ, संविधानमा समेटिन्छन्, संविधान संशोधन हुन्छ, तिमीहरू नआत्त्यौ भनेर भन्नुभएको छ भनेर नेताहरूले, मधेसी नेताहरूले पत्रकारहरूसँग बोलेको कुराले हेर्दाखेरि इन्ट्रेस्ट त त्यसैमा देखियो है।
संविधानमा बाहेक अरू केमा इन्ट्रेस्ट देखिएन। सबैसँग कुरा गर्दाखेरि, हरेक डिग्निटरीसँग कुरा गर्दाखेरि, नेपालका चाहिँ हरेक नेतासँग कुरा गर्दाखेरि संविधानकै कुरा गरेको देखियो। संविधानमा कुरा गर्दाखेरि पनि संविधान ठिक छ मिलेर ल्याऊ, सबैलाई स्वीकार्य हुने संविधान ल्याऊ भन्नु कुनै ठुलो कुरा भएन। तर यो संविधानलाई, अहिलेको संविधानलाई स्वागत गरेर, भारतले स्वागत गरेर त्यसपछि पनि परिवर्तन गर्न सकिन्थ्यो नि, होइन? तर भारतले स्वागत नगरिकन परिवर्तन, के अरे परिवर्तन नगरिकन भारतले स्वागत गर्दैन भन्ने जुन मेसेज दिइएको छ त्यो मेसेज त स्ट्रङ छ नि। र परिवर्तन के भन्ने कुरा, कस्तो परिवर्तन भन्ने कुरा, अहिले जुन परिवर्तन छ, एउटा कुरा के भने फेरि हामी यसै सबै कुरा गर्दाखेरि भारतसँगको कुरा गर्दाखेरि मधेसी दलहरूलाई जोडेर ल्याउनु हुँदैन। मधेसी दलका थोरै स्वार्थी नेताहरूले चाहिँ नेपाललाई बिगारेछन्, होइन? तर अधिकांश मधेसीहरू त नेपाली मधेसीहरूको त हामीले इन्ट्रेस्ट त हेर्नै पर्छ, उनीहरूलाई चित्त नबुझेको कुरा एड्रेस गर्नै पर्छ। त्यो एड्रेस गर्दाखेरि उनीहरूलाई चित्त नबुझेको कुरा एड्रेस गर्दाखेरि चाहिँ हामीले भारतको कुरा सुन्यौँ अथवा अरूको भारत परस्त भयौँ अथवा केही पनि भन्ने सोच्नु पर्दैन। हाम्रा मधेसी दाजुभाइ दिदीबहिनीहरूको जुन समस्या छ त्यो समाधान गर्नुपर्छ। उनीहरूलाई चित्त नबुझेको कुराहरू जस्तो चाहिँ नागरिकताको कुरामा अन्तरिम संविधान जति पनि भएन यो संविधान हो, यदि अन्तरिम संविधान पहिल्यै एउटा कुरा दिइसकेको छ भने त्यो हामीले चाहिँ ट्र्याक ब्याक गर्नु हुँदैन, त्यो कुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ फेरि भारतको इन्ट्रेस्टसँग जोडेर ल्याउनु हुँदैन, होइन? तर सँगसँगै अरू के के संविधान संशोधन हुन्छन् अरू कुराहरू त्यो चाहिँ हेर्न बाँकी नै छ।
म तपाईँको पर्सनलतिर आउन चाहेँ। तपाईँ नजिकबाट मैले यस मानेमा भनेको छु कि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा तपाईँ प्रेस सल्लाहकार भएर भित्र छिर्नुभयो बालुवाटारभित्र, एकाएक असन्तुष्टि जनाउँदै बाहिर पनि निस्कनु भयो। भित्र र बाहिरको चलखेलपछि तपाईँ फेरि बाहिर निस्किँदाखेरिको अवस्था, यो असन्तुष्टि के हुने रहेछ खास चाहिँ? चलखेल, त्यस्तो खालको चलखेलले गर्दाखेरि समस्या थियो, केही थियो अथवा के देख्नुभयो खास? हामी अहिले म योसँग राष्ट्रपतिको भ्रमणसँग जोड्दैछु, नेपालका नेताहरूलाई जोड्दैछु र छिमेकी देशहरूको चलखेललाई जोड्दैछु। के पाउनुहुन्छ, के देख्नु भएको थियो र तपाईँ बाध्यताले बाहिर निस्कनु पर्यो?
हेर्नुहोस्, पहिलो कुरो त के हो भने सबैभन्दा पहिला त मैले जान्न खोजेको हो त्यो इन्टरनल्ली विदेशसँगको सम्बन्ध अथवा भारतसँगको सम्बन्धलाई बालुवाटारभित्र कसरी हेरिन्छ।
यस,
बालुवाटारमा इफिसियन्ट मान्छे राखिँदैन, कमजोर मान्छेहरूको समूह हुन्छ बालुवाटारभित्र। कुनै पनि एउटा स्ट्यान्ड लिन सक्ने, एउटा चाहिँ वाद विवाद गर्न सक्ने, आफ्नो देशको लागि लड्न सक्ने मान्छेहरू राखिँदैन।
तपाईँको पालामा कमजोर थियो, अहिले त मजबुत होला नि।
होइन, त्यो बेला पनि मान्छे मजबुत थियो, कुरा उनीहरूको आफ्नो पर्सनल पनि कसैको पनि कमजोरी थिएन व्यक्तिगत, तर देशको लागि बोल्ने कुराहरूमा होइन, सबै कुराहरूमा बालुवाटार एउटा कमजोर छ।
व्यक्तिगत बलिया थिए
यदि नयाँ दिल्लीबाट फोन आउँछ भनिसकेपछि त्यसले तरङ्गित बनाउँछ बालुवाटार तरङ्गित बनाउँछ।
बालुवाटारलाई।
अब नयाँ दिल्लीबाट फोन आयो भनेपछि त्यस्ता साधारण कुराहरूले पनि त्यहाँभित्रको मनस्थिति चाहिँ अलिक कमजोर मनस्थिति हो भन्ने मैले फिल गरेँ, मैले आफूले फिल गरेको कुरा होइन। अर्को कुरा के फिल गरेँ भने बालुवाटारभित्र किचन क्याबिनेट जुन बन्छ त्यो किचन क्याबिनेटले चाहिँ देशको महत्त्वपूर्ण अहम सवालहरू हुन्छ नि, देशका जनताका अवस्थाहरू, राजनीतिक अवस्थाहरू, त्यो विषयमा डिस्कस गरेर प्रधानमन्त्रीलाई सल्लाह दिँदैन। किचन क्याबिनेटमा त्यति कम्पिटेन्ट मान्छे हुँदैन अथवा तिनका सल्लाह चाहिँदैन।
के गर्छन् त्यस्तो?
अनि मैले बुझेको चाहिँ के भने त्यो सल्लाहकारहरू भनेको चाहिँ प्रधानमन्त्रीसँग नजिक गएर एउटा दुईवटा आफ्नो विषयका नजिकका कुराहरू एउटा दुईवटा सुरुक्क खुसुक्क भन्ने, एउटा मान्छेलाई सरुवा, एउटा मान्छेलाई बढाउ, एउटा काम राम्रो गरौँ, एउटा के निर्णय गरौँ, तर बसेर साँच्चै नै ओपनली डिस्कस गरेर हरेक क्रस कटिङ इस्युजहरूमा कसको कुरा कसले कहाँ के गर्छ, देशको लागि के राम्रो हुन्छ, कुन कुरा कसरी सोचिरहेछ भन्ने कुरा त्यहाँ चाहिँ छलफल भएन।
त्यो कुरा चाहिँ नि ओलीको पालामा आउँदाखेरि के भयो भने म आफू इन्ट्रेस्टेड भएको हुनाले सुशील कोइरालाको पालामा त मलाई तपाईँले गर्नुहोस् भन्नुभएको थियो, मैले कोसिस पनि गरेको थिएँ, त्यो एउटा केही भएन। तर ओलीको पालामा आउँदाखेरि त्यो झन् बिल्कुलै सल्लाहकारहरू त झनै डिफङ्क्ट भयो भन्ने सुने र मलाई अहिले पनि लाग्छ अहिले प्रचण्डजीको पालामा पनि सरकारहरू सल्लाहकारहरू सफल छैनन्। र मैले किन छोडेँ भन्दाखेरि चाहिँ तपाईँको प्रश्नमा चाहिँ मैले के पनि गरेँ होइन, मैले के गरेँ भने संविधानलाई जब भारतले चाहिँ स्वीकार नगर्ने भयो, संविधान असोज 4 गते हाम्रो जारी भयो होइन, असोज 3 गते जारी भयो।
असोज 3 गते।
असोजको 1 गते मैले एउटा आर्टिकल लेखेँ रिपब्लिकामा, के भने यो नेपालको संविधान कुनै पनि रूपमा तिमीहरूको भन्दा कमजोर छैन। भारतले संविधानको विषयमा कुरा गर्ने हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता अनुसार हेरौँ, हार्वर्ड र स्ट्यानफोर्डका प्रोफेसरहरूको चाहिँ थ्योरी अनुसार हेरौँ, हामी कुनै पनि रूपमा तिमीहरूभन्दा कमजोर संविधान छैन, हाम्रो अग्रगामी संविधान छ। नभएका समस्याहरू हरेक संविधानमा हुन्छन्, त्यो समस्याहरू समाधान गर्दै जान्छौँ हामी। तर तिमीहरूले यस्तो किसिमको चाहिँ एउटा कन्फ्लिक्ट ल्याउने खालको कुराहरू गर्नु, बोल्नु हुँदैन, गर्नु हुँदैन। र मोदीजीले प्रधानमन्त्री भएपछि पहिलोचोटि चाहिँ राम्रो कुरा गरे, दोस्रोचोटि कन्फ्लिक्ट चाहिँ ल्याउने खालको कुरा गरे भनेर मैले लेख्दै थिएँ। त्यसले तत्कालीन प्रधानमन्त्री सुशील कोइराला जो सज्जन व्यक्ति हुनुहुन्थ्यो, एकदमै सज्जन व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई अलिकति अप्ठ्यारो फिल भयो र भारतका परराष्ट्र सचिव जयशङ्कर आएर मेरै अगाडि तिम्रो प्रेस सल्लाहकारले हाम्रो विरुद्ध लेख्यो भनेर समेत कम्प्लेन गरे। अनि म ती नै थिएँ। अनि त्यसपछि मैले सुशील कोइरालालाई सहयोग गर्नको लागि र मेरो आफ्नो चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई पनि कन्टिन्युटी दिनको लागि, किन म त पत्रकार जिन्दगीभरमा आफूले लागेको कुरा लेखेर बोलेर बसिरहेको मान्छे, मेरो आफ्नो अभिव्यक्ति स्वतन्त्रताको लागि मैले राजीनामा दिने निर्णय गरेको थिएँ।
कन्डिसन त्यस्तो हुन्छ है, प्रेसर आउँछ।
प्रेसर त अगाडि नै देखियो।
बालुवाटारमा त्यो प्रेसर आउँछ, अनि त्यसो संविधान जारी भइसकेपछि त कति प्रेसर छ होला।
बिल्कुल प्रेसर होइन, प्रेसर भन्ने कुरा लिनेमा कुरा छ। प्रेसर लिने भनेको चाहिँ कसरी उसले बोलिदियो भन्दैमा, एउटा कुरा देखाइदियो भन्दैमा होइन। एउटा इक्जाम्पल म अर्को दिन्छु, हामीसँग समय छ भने। नेपालमा भूकम्प आयो, भूकम्पपछि त्यो अन्तर्राष्ट्रिय जुन सम्मेलन गरियो, त्यो अन्तर्राष्ट्रिय सम्मेलन गर्दाखेरि चाहिँ मोदीजीले भारतमा गर्न चाहनु भएको छ भनेर एकदम यहाँ प्रेसर भयो। टोटल्ली प्रेसर भइसकेपछि त्यो बेलामा प्लानिङ कमिसनको चाहिँ नि चिफ थिए गोविन्द पोखरेल, उनी चाहिँ दौडेर एकचोटि इन्डियाको ट्रिपमा गए र इन्डिया ट्रिपमा गएर त्यो कुरा उनले बुझे, यो के भएर छ त, किन चाहिँ नि इन्डियामा गराउने, इन्डियाको यत्रो प्रेसर किन, हामीलाई के समस्या छ कि भनेर बुझ्दाखेरि सिम्पली नेपालमा त्यत्रो भूकम्प गएको छ, विदेशीहरू नआउनु सक्छन्, फेरि विदेशीहरू आएनन् भने नेपालले पैसा नउठाउनु सक्ला, बरु उनीहरूले चाहन्छन् भने हामी भारतमा गरिदिन्छौँ भनेर मोदीजीले सिम्पली बोलिदिएको कुराहरू छ। तर त्यसलाई इन्ट्रेस्ट ग्रुपहरूले यसरी घुमाइदियो कि अब नेपालमा गऱ्यो भने त भारत रिसाएर बवन्डर मचिन्छ भने जस्तो भने,
त्यो सामान्य कुरालाई बवन्डर गराइदिए।
बवन्डर गराइदिए। अनि उनले त्यो कुरा बुझेर आइसकेपछि नेपालमा गरे, खै सफल भयो त। त्यस कारणले भारतमुखी त्यो हौवा, भारतको हौवा क्रिएट गरेर फाइदा कमाउनेहरूको समूहले पनि, जुन अघि नै मैले सुरुमै एक्जाम्पल दिएँ, त्यसले गर्दाखेरि पनि समस्या भइरहेछ जस्तो लाग्छ।
अब अन्त्यमा राष्ट्रपति आउनुभयो, अब जाने आफ्नो ठाउँमा छ, औपचारिक बन्नु भएको छ है। औपचारिक भ्रमणका सिलसिलामा पशुपतिमा केही सहयोग, जनकपुरमा केही सहयोग, चक्रपथ र धर्मशाला बनाइदिनुहुन्छ अरे राज्यले, त्यो हुन्छ भन्ने हाम्रो देश सरकार।
यस्तो सहयोग कसैले गर्छु भन्दाखेरि चाहिँदैन भन्नु पनि जरुरत पनि छैन, होइन। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने भारतले पनि बुझ्नुपर्छ कि जे जे भारतले गरिदिन्छु भन्छ त्यो कुरा कहिले पनि हुँदैन। हुलाकी राजमार्ग कहिले पनि कम्प्लिट भएको छैन, ठुल्ठुला चाहिँ हाइड्रो पावर आयोजनाहरू चाहिँ सिँचाइका आयोजना कहिले पनि कम्प्लिट भएको छैनन्। त्यस कारणले त्यो अड्काउन गरे हो कि साँच्चै काम गर्नको लागि गरे हो एउटा कुरा। जस्तो जनकपुरको लागि रिङ रोड ठुलो कुरा हुनसक्छ, त्यो गराइदिने हो भने, तर त्यो सधैँ चाहिँ एउटा प्रोजेक्टको रूपमा मात्रै बसिराख्ने हो भने त्यो गाह्रो गाह्रो हुन्छ। तर लिनु केही छैन। हामी नेपालीहरूले अब हामीले 1950sदेखि हामीले चाहिँ फरेन एडहरू स्वीकार गर्दै आएका, हामी माग्ने भइसकेका छौँ, होइन। जे कुरा जसले दिन्छ भने हामी बडो खुसी हुन्छौँ। र हाम्रा ठुला पदमा भएका मान्छेहरू पनि तपाईँहरूलाई विश्वास लाग्दैन, उनीहरूको जति नै बजेट भए पनि कसैले आएर टोयलेट बनाइदिन्छु भन्यो भने होइन, त्यो टोयलेट बनाइदिनुहोस् हुन्छ, तपाईँको सहयोगले बनाइदिन्छु भन्छन्। र आफूलाई आएका बजेटहरू त्यस्ता खालको खर्च गर्नुपर्ने बजेटहरू सबै कताबाट मिलाएर कहाँ पुर्याउँछन्। त्यस कारणले सहयोग गर्छु भन्नुमा चाहिँ अब हामीले नेगेटिभ लिनु भएन। गर्छु भनेर कसैले भन्छ भने फेरि एउटा धार्मिक व्यक्तिले पशुपतिमा सहयोग गर्छु अथवा जनकपुर धाममा सहयोग गर्छु भन्दाखेरि त्यसलाई नेगेटिभ लिनु परेन। तर मैले त्यही भन्छु, जहिले पनि के हो भने आफ्नो स्वाभिमान इन्ट्याक्ट राखेर आफ्नो स्वाभिमानलाई कम्प्रोमाइज नगरिकन गरेका कामहरू भनेको सही हुन्छन्। अब स्वाभिमानलाई नै कम्प्रोमाइज गरेर गरेपछि त सानो कुरामा एकचोटि हातै जोड्दाखेरि पनि स्वाभिमानलाई कम्प्रोमाइज गरेछ भने त्यो नराम्रो देखिन्छ।
होइन? तर आफ्नो स्वाभिमान चाहिँ इन्ट्याक्ट राखेको छ भने नराम्रो देखिँदैन।
अन्त्यमा अन्तिम प्रश्न, राष्ट्रपतिको 3 दिने भ्रमण अब गइसकेपछि भारतले नेपालप्रति हेर्ने, अघि त संविधानको कुरा छोडौँ, जुन संशोधनको कुरा छ, त्योभन्दा फरक नीति केही हुन सक्छ, केही देख्नुहुन्छ?
हेर्नुहोस्, भारतले हेर्ने भनेको कुरा के हो, को हो भारत, होइन? सरकारले हेर्ने पर्ने कुरा हो भने सरकारले के बुझ्नुपर्छ भने नेपालीहरू अझै भारतसँग पोजिटिभ छैनन् र मोदी सरकार नेपालसँग सम्बन्ध राम्रो राख्नलाई असफल भयो भन्ने कुरा बुझ्नुपर्छ। आफ्ना दुई चारजना आफ्ना समर्थकहरूलाई प्रधानमन्त्रीमा स्थापित गर्दैमा नेपालको समर्थन पाएँ भन्ने सोच्नु हुँदैन भारतले। नेपाली जनताले जुन पहिलोचोटि मोदी आउँदाखेरिको हामीले कुरा गर्थ्यौँ, त्यस्तो नेपाली जनताले हाई हाई थियो, त्यस्तो समर्थन हुनुपर्छ, होइन?
जुन हाई हाई थियो।
त्यस कारणले त्यो एउटा कुरा। अर्को कुरा हामीले के ध्यान दिनुपर्छ भने भारतीय मिडियाले प्रणब मुखर्जीको नेपाल भ्रमणलाई त्यति ठुलो महत्त्व दिएका छैनन्। त्यस कारणले यो भ्रमण हाम्रो लागि ठुलो कुरा होला, तर भारतको लागि ठुलो कुरा नहुन सक्छ। र साँच्चै नै परिवर्तन त त्यो बेला आउँछ जब जनताले पुनः भारत हाम्रो सहयोगी हो, भारत हाम्रो साँच्चैको साथी हो, हितैषी हो र हामीले पनि भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ र भारतीय नेताहरूलाई पनि हामीले इज्जत गर्नुपर्छ भन्ने कुरा लोवर लेभलको जनतामा चाहिँ यदि डिसेमिनेट गर्न सकियो भने त्यो सफलता हो। होइन भने भारत र नेपालको सम्बन्ध सधैँ यसै तिक्त राख्ने हो भने बिचका दलालहरूले फाइदा गर्ने बाहेक अरू कसैलाई फाइदा हुँदैन।
हस् त, धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रधान सम्पादक बाह्रखरी.com अनलाइन न्युज पेपरका प्रधान सम्पादक प्रतीक प्रधान। आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले कुराकानी गरेका थियौँ भारतीय राष्ट्रपति प्रणब मुखर्जीको 3 दिने नेपाल भ्रमण, यसबाट नेपालले के पायो, के पाउँछ र के भयो, यसै विषयमा चर्चा गरेका थियौँ। हवस् त, आजको लागि यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।